जित्ने आँट गरौँ,
जनताका बैरीलाई मिच्ने आँट गरौँ,
मिच्ने आँट गरौँ। हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ, हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ।
जनताको सुखी दिन ल्याई छाड्नेछौँ,
जनताको सुखी दिन ल्याई छाड्नेछौँ साथी, ल्याई छाड्नेछौँ। जसले लुट्छ श्रमिकको पसिनाको धारा,
हुन्छ उही मैदानमा क्रान्तिको शिकार।
जसले लुट्छ श्रमिकको पसिनाको धारा, हुन्छ उही मैदानमा क्रान्तिको शिकार। जनतालाई माया गर्ने जनताका प्यारा,
एकै जीवन सारा, ओ एकै जीवन सारा।
हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ, हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ।
जनताको सुखी दिन ल्याई छाड्नेछौँ,
जनताको सुखी दिन ल्याई छाड्नेछौँ साथी, ल्याई छाड्नेछौँ। अत्याचारी कालो राज चल्छ जबसम्म,
धरतीभरि जनक्रान्ति चल्छ तबसम्म।
अत्याचारी कालो राज चल्छ जबसम्म, धरतीभरि जनक्रान्ति चल्छ तबसम्म। हुन्छ जित समानताको झन्डा फहराउनेको, हुन्छ जित समानताको झन्डा फहराउनेको।
विजयको गगन भेगी नारा घन्टाउने हो साथी, नारा घन्टाउने हो।
आऊ साथी मृत्युलाई जित्ने आँट गरौँ, हो जित्ने आँट गरौँ। जनताका बैरीलाई मिच्ने आँट गरौँ, हो मिच्ने आँट गरौँ। हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ, हामी जित्नेछौँ साथी, हामी जित्नेछौँ। जनताको सुखी दिन ल्याई छाड्नेछौँ, जनताको सुखी दिन ल्याई छाड्नेछौँ साथी, ल्याई छाड्नेछौँ। जनताको सुखी दिन ल्याई छाड्नेछौँ साथी, ल्याई छाड्नेछौँ।
महान जनयुद्ध जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद। 24औं जनयुद्ध दिवस भव्य रूपमा मनाऊ। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद। भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। ओली सरकारको चमत्कार, कर वृद्धि खारेज गर, कर वृद्धि खारेज गर। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी 24औं महान जनयुद्ध दिवसको कार्यक्रममा सहभागी भएका छौँ र आजको यो महान 10 वर्षीय जनयुद्ध दिवस कार्यक्रमको औपचारिक सञ्चालनको लागि अखिल क्रान्तिकारी केन्द्रीय महासचिव कमरेड प्रकाश शाहीलाई म यो कार्यक्रमको लागि सञ्चालनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दिनमा आयोजित यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका निमित्त अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी की केन्द्रीय महासचिव धीरेन्द्र उपाध्यायलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी जिल्ला समिति विभिन्न जिल्ला समितिको आयोजनामा हुन गइरहेको 24औं जनयुद्ध दिवसको अवसरमा उपस्थित तपाईहरू सम्पूर्ण हाम्रा पार्टीका नेता गणहरू र यहाँ उपस्थित कार्यकर्ता र आम जनसमुदाय, साथै यहाँ उपस्थित पत्रकार मित्र, बुद्धिजीवी र सम्पूर्णमा म क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र विशेष गरी आज यस्तो दिन हो, सर्वहारा श्रमजीवी वर्गका निमित्त एउटा खुसीको दिन हो। सामन्तवाद र साम्राज्यवाद, विशेष गरी शासकहरूका विरुद्धमा नेपालका तमाम सर्वहारा श्रमजीवी वर्गले एउटा मुक्तिका निमित्त, परिवर्तनका निमित्त एउटा उद्घोष गरेको एउटा विजयको दिन हो आज यो दिन। त्यसैले हामीले यो दिनलाई दुईटा अहिले पनि जुन दिन सायद त्यति बेलाको राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गरौँ, जनवादी राज्य सत्ताको स्थापना गरौँ गर्नका लागि जनयुद्धको बाटोबाट अघि बढौँ भन्ने मूल नाराका साथ जनयुद्धको सुरु गरिएको थियो। सायद तपाईँ हामीलाई थाहा छ, त्यति बेला राजतन्त्रात्मक संसदीय व्यवस्था देशमा विद्यमान थियो। त्यो राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गर्न र देशमा जनवादी राज्य सत्ता स्थापना गर्न र समाजवाद हुँदै साम्यवादको दिशामा अघि बढ्न जनयुद्धको बाटोमा अघि बढौँ भन्ने त्यति बेलाको मूल नारा थियो। त्यो मूल नाराका साथ आयोजित जनयुद्ध दिवस आज हामी यहाँ मनाउन गइरहेका छौँ र तपाईहरूलाई हामीले यसरी भनौँ, हामी यो उद्देश्यमा केन्द्रित छौँ र यस्तो दिन हो आज यो सर्वहारा श्रमजीवी वर्गका निमित्त असाध्यै खुसीको दिन हो र सामन्तवाद र साम्राज्यवादका निमित्त यो असाध्यै तिनीहरूका विरुद्धमा जहाज छेडेको दिन हो। त्यो दिनलाई तपाईँ हामीले कदापि सधैँ स्मरण गरिरहन रहेका छौँ र आज यस्तो मुक्ति र परिवर्तनको लागि सर्वहारा वर्ग र श्रमजीवी वर्गको एउटा खुसियाली दिनको रूपमा हामी मनाउन गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ, मैले तपाईहरूका भन्नुपर्छ, यति बेला नेपालमा जनवादी राज्य सत्ताको स्थापना गरेर वैज्ञानिक समाजवाद स्थापना गरिसक्नुपर्ने र यसका लागि 15,000 महान शहीदहरूले बलिदान गर्नुभयो। तपाईहरूलाई थाहा छ, दिलबहादुर रन्तेलदेखि प्रथम शहीद, जनयुद्धका प्रथम शहीद दिलबहादुर रन्तेलदेखि त्यति बेलाका पोलिट ब्युरो सदस्य सुरेश वाग्ले बासुदेखि 15,000 नेपाली जनताका होनहार छोराछोरीले बलिदान गर्नुभयो। आज कैयौँ घाइते हुनुहुन्छ, कैयौँ अपाङ्ग हुनुहुन्छ, कैयौँ अङ्गभङ्ग हुनुहुन्छ, थुप्रैले बलिदान गर्नुभयो। के का लागि? यो राज्य सत्ता परिवर्तनका लागि। तर मैले तपाईहरूसँग भन्नुपर्छ, यति बेला नेपालमा विजयको सन्देश दिएर जनताको सर्वहारा वर्गको अधिनायकत्व सहितको राज्य सत्ता स्थापना गर्नुपर्ने बेला आज मैले तपाईहरूसँग पीडाका साथ भन्नुपर्छ, फेरि सङ्घर्षका लागि आह्वान गर्न म तपाईहरूको बीचमा उभिएको छु। फेरि सङ्घर्षका लागि आह्वान गर्न त्यति बेलाका जनयुद्धको नेतृत्व गर्ने केही नेताहरू आज आलिशान महलमा विराजमान हुनुहुन्छ। उहाँहरूले जनयुद्धमा उठाएको क्रान्तिकारी झन्डालाई सायद आज शहीदले बगाएको रगतलाई उहाँले होली खेलिसक्नु भएको छ र उहाँहरूले जुन उद्देश्यका साथ जनयुद्ध सुरु गरियो, जुन उद्देश्यका साथ शहीदहरूले बलिदान गर्नुभयो, जुन उद्देश्यका साथ नेपाली जनताले त्याग र समर्पण गर्यो, त्यो उद्देश्यमाथि तुषारापात गर्ने गरी एउटा तब्का आज संसदीय व्यवस्थामा सती गइसकेको छ। जुन व्यवस्थाका विरुद्ध जनयुद्ध सुरु गरियो, जुन व्यवस्थाका विरुद्ध हतियार नेपालमा भइसक्यो। र आज हाम्रो महान नेता नेत्र विक्रम चन्द विप्लवले नेपालमा क्रान्तिको झण्डालाई झुक्न नदिन र फेरि नेपालमा दलाल संसदीय व्यवस्थाका विरुद्धमा वैज्ञानिक समाजवादी स्थापनाका निमित्त फेरि महान अभियान सुरु गर्नुभएको छ। त्यो महान अभियानका लागि म तपाईहरू सबैलाई फेरि एकचोटि सङ्घर्षमा साथ दिन र हाम्रो पार्टीलाई ऐक्यबद्धता जाहेर गर्नको लागि म अनुरोध गर्दछु तपाईहरूलाई। र तपाईँ हामी फेरि सब एकचोटि सङ्घर्षमा जाँदैछौँ र अहिले गरेका दलाल संसदीय व्यवस्थाले गरेका विकृति र विसङ्गतिको विरुद्धमा र दलाल संसदीय व्यवस्थाको अन्त्य गरेर नेपालमा वैज्ञानिक समाजवादी स्थापनाका लागि हामी अगाडि बढिरहेका छौँ। यही उद्देश्यका साथ आज आयोजित यो जनसभा कार्यक्रमको सभापतिको ग्रहण गर्दै म सञ्चालकलाई कार्यक्रम सुरु गरिदिन अनुरोध गर्दै म सभापति आसन ग्रहण गर्दछु।
जनयुद्ध दिवसको अवसरमा आयोजित आजको यस विशाल जनसभाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका शिष्यम तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार कमरेड, हाम्रो पार्टीका विभिन्न तह र तबकामा महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कमरेडहरू र यस आजको यस जनसभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी 24औं जनयुद्ध दिवस मनाइरहेका छौँ। यस 24औं जनयुद्ध दिवसको अवसरमा हाम्रो पार्टीका विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरू र सम्पूर्ण उपस्थित जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूमा 24औं जनयुद्ध दिवसको अवसरमा आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजभन्दा 24 वर्ष अगाडि जनयुद्ध सुरु गर्नुभन्दा अगाडि हाम्रा मानस पटलमा बाबुराम भट्टराईले 40 बुँदे मागहरू पेश गर्दा हामीले सोचेका थियौँ त्यो तत्कालीन संसदीय व्यवस्थाको अन्त्य र जनवाद हुँदै वैज्ञानिक समाजवाद हुँदै यो देशमा हामीले जनवादी व्यवस्था स्थापना गरेर वैज्ञानिक समाजवाद लिएर आउन सकिन्छ, देश स्वाधीन बनाउन सकिन्छ भन्ने मूल ध्येयका साथ त्यतिखेर तत्कालीन माओवादीले यो दलाल संसदीय व्यवस्थाको विरुद्ध हतियार उठाएको थियो। यो ऐतिहासिक जनयुद्ध, 10 वर्षीय ऐतिहासिक जनयुद्धमा हजारौं शहीद हुनुभयो, हजारौं अपाङ्ग घाइते हुनुभयो, हजारौं बेपत्ता हुनुभयो। तर त्यही जनयुद्ध सुरुवात गर्ने प्रमुख नेता त्यही दलाल संसदीय व्यवस्थामा गएर अहिले काले काले मिलेर खाउँ भालेको स्थितिमा पुग्नु भएको छ। अब हामीले त्यो काले काले मिलेर खाउँ भालेको अवस्थालाई चकनाचुर पार्न, यो दलाल संसदीय व्यवस्थालाई खारेज गर्न, यो देश स्वाधीन बनाउन, यो देशका जनतालाई अधिकार सम्पन्न गर्न र शोषित पीडित मजदुर किसान, मजदुर सुकुम्बासीहरूलाई आत्मनिर्णयको अधिकार सहितको चाहिँ एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्न हामी अहिले अग्रसर भएका छौँ। र हाम्रो पार्टीले ल्याएको एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादले यो दलाल संसदीय व्यवस्थाको अन्त्य त गर्छ गर्छ, त्यो संसदीय व्यवस्था टिकाउनेहरू, मुख्य नायिकेहरू र त्यो दलालहरूलाई पनि अहिले जसरी मोजमस्ती गरेर काले काले मिलेर खाउँ हालेको स्थितिमा उनीहरू बसिरहेका छन्। जस्तो एनसेल हाम्रा नेताहरूले चाहिँ एनसेलको विषयमा कर तिर भन्ने, हाम्रो विद्यार्थी सङ्गठनले एनसेलको विषयमा कर 72 अर्ब तिर भन्ने, वाइट बडी काण्डमा चाहिँ गल्ती भयो भन्ने, अर्कोतिर गएर चाहिँ विभिन्न घटनाक्रमहरू भइरहने। तर यो दलाल सरकारले हाम्रा विद्यार्थी नेताहरूलाई 72 अर्ब ऋण तिर भनेर चाहिँ राजस्व दाखिल गर भनेर भन्नेहरूलाई एयरपोर्टबाट गिरफ्तार गरेको छ। यहाँ पुलिस मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई पनि आश्चर्य लाग्न सक्छ। हाम्रो यो ड्युटीको कुरा हो, जे आदेश आयो त्यही मान्नुपर्छ। यो व्यवस्थाभित्र सबै सङ्कटै सङ्कटै मात्रै छ। त्यो सङ्कटको समाधान के होला भनेर यहाँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। त्यो हाम्रो समस्या हो, त्यो हाम्रो बाध्यता हो। बाध्यतामा हामी ड्युटी निभाउनु जरुरी छ। तर हामीले उठाएका मुद्दाहरू राष्ट्रिय स्वाधीनता र जनअधिकारको कुराहरू यो देशमा आइसके त आएका छैनन्। जनयुद्ध त लडे, शहीद भए, बेपत्ता भए, घाइते भए, अपाङ्ग भए, तर त्यसको समस्या समाधान भयो त भएका छैनन्। त्यसैले आज हाम्रा अरू ती दलाल संसदीय व्यवस्थाभित्र जानेहरूले पनि जनयुद्ध दिवस मनाइरहेका छन्, तर यो यसको अर्थ अलग्गै छ। हामीले तत्कालीन अवस्थामा उठाएका 40 बुँदे मागहरू, केही राजनीतिक मुद्दाहरू यसो छारा टार्ने काम भएको छ, तर राष्ट्रिय स्वाधीनता, मुख्यतया राष्ट्रिय स्वाधीनता र जनजीविकाका कुराहरू लागू त के योजनामा पनि आउन सक्ने सम्भावना देखिँदैन। त्यसैले मैले अहिले के अपिल गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, हाम्रो पार्टीले लिएको एकीकृत जनक्रान्ति मार्फत यो देश स्वाधीन बनाउने कुरामा सम्पूर्ण पत्रकार उपस्थित सम्पूर्ण जनसमुदायहरू र हाम्रो पार्टी क्याडर्सहरू र त्यो एकीकृत जनक्रान्ति मार्फत हामीले ल्याउने वैज्ञानिक समाजवादभित्र मात्रै सबै किसिमको यो समस्याको समाधान हुन्छ। त्यो समस्या समाधानको लागि हाम्रो पार्टीलाई सहयोग, ऐक्यबद्धता र सक्रिय सहभागिता जनाइदिनु हुन आग्रह पनि गर्दै र आजको यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका विभिन्न तह र तब्काका कमरेडहरू र सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त सलाम।